दर्शकबिन, हङकङ लाउरेले धोका दिएपछि हङकङ लाउरेनी चाहिँ जिना श्रेष्ठ चाहिँ हामीसँग रुँदै मिडियामा आउनुभएको छ। दर्शकबिन, हङकङ श्रीमानलाई चाहिँ आइडी किनेर पठाएका जिना श्रेष्ठ अहिले 6 वर्ष पछाडि प्रेममा धोका पाएपछि, श्रीमानले धोका दिएपछि, हङकङ लाउरेले धोका दिएपछि उहाँ रुँदै मिडियामा आउनुभएको छ। दर्शकबिन, यति बेला हामी धरान सोह्रकी जिना श्रेष्ठको कथा व्यथा तपाईँहरूमाझ हामीले मिडियामा ल्याएर आउनेछौँ।
छौँ धरान
बिरु लिम्बूको मिडियामा हामी सँगै रहनुहोला। कसरी चाहिँ हङकङ लाउरेले उहाँलाई चाहिँ धोका दिनुभयो सबै कुराकानी ल्याएर आउँछौँ, हामी सँगै रहनु। आइडी किनेर हङकङको लाउरे बनाउनु भन्दा अगाडि चाहिँ जिनाजीलाई चाहिँ केही कुरा भन्नुभएको थियो, म हङकङ पुग्छु अनि तिमीलाई म हङकङ लान्छु भनेर त्यस्तो कुरा गर्नुभएको थियो
हजुर, सूचना सूचना सूचना, मेरो हङकङ लाउरे हङकङमा हराउनु भएको 6 वर्ष भयो बिरु सर, खोजिदिनु पर्ने भयो सर। बिहे गर्दिनँ भन्दाखेरि मलाई छुरी हान्नु भएको छ यहाँनिर।
तपाईँलाई पनि है?
हजुर, छुरी हानेर म पनि मर्छु भनेर मलाई हानेर आफूलाई हान्दाखेरि चाहिँ त्यहाँ छिमेकी भाउजूले समाउनु भएको।
श्रीमानको याद आउँछ?
आउँछ।
श्रीमानले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई त धोका दिनुभएको छ है जिन्दगीमा, के भन्नुहुन्छ उहाँलाई?
मैले सोचेको थिइनँ यसो गर्नुहुन्छ भनेर।
दर्शकबिन, हामी सँगै रहनुहोला। यति बेला हामी चाहिँ धरानमा छौँ। धरानको चाहिँ एकजना पीडित चाहिँ जिना श्रेष्ठ चाहिँ हामीसँग मिडियामा आउनुभएको छ। उहाँको श्रीमान चाहिँ अहिले हङकङमा हुनुहुन्छ। हङकङमा चाहिँ उहाँले चाहिँ हङकङ आइडी किनेर चाहिँ पठाउनु भयो। 12-13 वर्ष भयो विवाह गरेको र उहाँ र उहाँको श्रीमान चाहिँ जगेन लिम्बू चाहिँ सम्बाम्फे लिम्बू चाहिँ जबर सिंह होइन, जबरबहादुर लिम्बू, जबरबहादुर लिम्बू जो हङकङ लाउरे, उहाँ र चाहिँ जिना बिच चाहिँ अहिले चाहिँ बोलचाल नभएको करिब 6 वर्ष भएको रहेछ।
लिम्बू।
हामीसँग रहनु होला। उहाँले के के भन्नुहुन्छ, कसरी विवाह भएको थियो उहाँको श्रीमानसँग चाहिँ जबर लिम्बू सम्बाम्फे लिम्बूसँग, हामीसँगै रहनु होला। जगेन लिम्बूसँग कसरी विवाह भएको थियो सबै कुरा ल्याएर आउँछौँ, हामीसँगै रहनु होला। नमस्ते, स्वागत छ।
नमस्ते, जिना प्रधान लिम्बू,
शुभ नाम भन्नु त ठ्याक्कै। धरान कतिमा बस्नुहुन्छ?
धरान 16।
धरान सोह्रमा।
हजुर,
आज बिरु लिम्बूको मिडियामा आउनुभयो, टिभी नेपालमा आउनुभयो, बिरु लिम्बूसँग आउनुभयो, ठ्याक्कै जिनाजी किन आउनुभयो, के के छ पीडा सुनाउनुहोस् न हामीलाई।
मेरो श्रीमान चाहिँ अहिले हङकङ जानुभएको लगभग 13 वर्ष भयो। हाम्रो चाहिँ माघी बिहे होइन, भागी बिहे हो हाम्रो।
ए
अनि अहिले मेरो लगभग बिहे भएको चाहिँ 23 वर्ष भयो।
ओहो हो,
23 वर्ष, 59 साल जेठ 5 गते म उहाँसँग भागेको हो। अहिले लगभग 23 वर्ष भयो। हङकङ जानुभएको चाहिँ 13 वर्ष भयो, तर 5.5 वर्षमा आउनुभयो। त्यहाँदेखि 27 दिन बसेर फर्किनु भयो घरदेखि।
ए
अनि त्यसपछिबाट चाहिँ उहाँ चाहिँ अनि गएपछि यसो अलिअलि कन्ट्याक्टमा आए जस्तो, त्यहाँबाट कन्ट्याक्टविहीन हुनुभयो। कन्ट्याक्टविहीन हुनुभयो। मैले कति धेरै म्यासेजहरू गरेँ, फोन गरेँ, तर फोन उठाउनु भएन, कन्ट्याक्टमा आउनु भएन। सानो छोरा थियो, मबाट जै जन्म हुँदैन।
ए हे हे
अनि अर्कोपट्टि छोरा थियो, अर्को दिदीले छोडेर गइसक्नु भएको थियो उसलाई। अनि मेरो चाहिँ जे हो सोल्टीसँग बिहे भएको हो।
ए ए ए
अनि त्यो सानो छोरा पनि अनि पढाएँ युरिका स्कुल धरान 16मै। अनि 11मा पढ्दा पढ्दै मसँग कन्ट्याक्टविहीन हुनुभयो मेरो श्रीमान। अनि त्यसपछिबाट छोरा पनि छुटाएर लग्नुभयो। दिदीहरू हुनुहुन्थ्यो काठमाडौँ, उहाँ राखेर अहिले नानीलाई बाहिरै पठाइसक्नु भएछ। मैले नागरिकता बनाइदिएको 2-2.5 वर्ष भयो नानीको, धरानबाट नागरिकता बनाइदिए बाबुको। त्यही भएर अनि उसले उसको कामहरू सक्सेस गरेर ऊ चाहिँ बाहिर गइसक्यो।
ए ठ्याक्कै श्रीमानको नाम चाहिँ के हो भनिदिनु न हाम्रो दर्शकहरूलाई।
अनि उसको नागरिकतामा चाहिँ जबर बहादुर लिम्बू छ, तर उसको साथीहरूले बोलाउँदा चाहिँ जगेन लिम्बू भनेर।
ए अँ ए जगेन लिम्बू। स्थायी ठेगाना चाहिँ कहाँ हो जगेनको, जबरबहादुर लिम्बूको स्थायी ठेगाना चाहिँ?
हजुर, त्यसरी।
पहिला कुन जिल्लाबाट आउनुभएको थियो उहाँ चाहिँ?
हामी हाङपाङ 6, हजुर, ताप्लेजुङ हाङपाङ 6 नम्बर।
हाङपाङ छ, ताप्लेजुङबाट। ए हे हे, कसरी विवाह भयो त तपाईँको श्रीमानसँग? त्यसरी अब हङकङ पठाउनु भएछ होइन, अहिले हङकङको आइडी भएर उहाँ हङकङको लाउरे जस्तै पनि बन्नुभएको छ होइन।
हजुर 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 हजुर,
लभ म्यारिज भयो कि तपाईँहरूको भागी विवाह गर्दा कति महिना लभ, कति महिना पऱ्यो लभ चाहिँ यहाँको?
लभ म्यारिड हो हाम्रो, 2 वर्ष।
2 वर्ष।
हजुर
मैले जिनाजीलाई अलि नजिकै ल्याएँ, अगाडि नै ल्याएँ। फोटो देखाइदिनु न, तपाईँको श्रीमानले पनि हेर्दै हुन्छ, नजिकै क्यामेरातिर मेन्सन गरेर है, अलिकति नजिकै गइदिनु न, बोलाउनु न श्रीमानलाई।
हजुर।
हुन्छ ठिक छ, ओके, बोलाउनुहोस् त्यति बेला।
अब तपाईँ कहाँ हुनुहुन्छ?
कन्ट्याक्टमा आउनु कि मैले अब के गर्नुपर्ने हो, मलाई यहाँसम्म आउनु बाध्य बनाउनु भएको छ। अब तपाईँ यदि आउनुहुन्न भने ठिकै छ, म अब अदालत मुद्दा के गर्नुपर्ने हो मैले गर्छु, मेरो अधिकार छ, मैले खोज्नु पाउँछु तपाईँलाई कि तपाईँ छिट्टो चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आइदिनु पर्यो।
मैले यतै ल्याएँ चाहिँ जिनाजीलाई अलि नजिकै मसँगै ल्याएँ। दर्शक, यति बेला चाहिँ हामी धरान 16मा छौँ। यति बेला चाहिँ जिना श्रेष्ठ हराइरहेका श्रीमान जो चाहिँ जिना श्रेष्ठले चाहिँ श्रीमान जगेन लिम्बू चाहिँ जबरबहादुर लिम्बूलाई चाहिँ हङकङ पठाउनका लागि आइडी किन्नका लागि उहाँले चाहिँ 35 लाखसम्म चाहिँ आजभन्दा 12-13 वर्ष अगाडि होइन उहाँले खर्च गर्नुहुन्छ। तर श्रीमान 6 वर्षदेखि चाहिँ लापत्ता छन्, कन्ट्याक्ट विहीन छन्। आज श्रीमानको फोटो बोकेर हामीसँग मिडियामा आउनुभएको छ। हामी सँगै रहनुहोला। हङकङमा बस्नुहुने हाम्रो लाखौँ दर्शकहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने जगेन सम्बाम्फे लिम्बू चाहिँ सँग यो भिडियो पनि पुर्याइदिनु होला र जगेनजीले हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीसँग कन्ट्याक्ट पनि गरिदिनु होला र हामी सँगै रहनु होला। कसरी बस्दै हुन्छ अहिले श्रीमान बिना तपाईँ घरमा चाहिँ धरानमा चाहिँ?
दिदीहरूसँग बस्छु।
निकै गाह्रो हुन्छ होला है बस्दा त, एक्लै बस्दा त जीवन कटाउँदाखेरि कसरी बस्नुहुन्छ दिदीसँग?
मसँग बस्छ मेरो बहिनी।
श्रीमानको याद आउँछ?
आउँछ,
श्रीमानले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई त धोका दिनुभएको छ है जिन्दगीमा, के भन्नुहुन्छ उहाँलाई?
मैले सोचेको थिइनँ यसो गर्नुहुन्छ भनेर।
6-6 वर्ष भएछ होइन, 6-6 वर्षसम्म बस्दा त निकै गाह्रो नै भयो होला। तपाईँ श्रीमान कन्ट्याक्ट बिन चाहिँ रहँदाखेरि निकै गाह्रो भयो होला होइन?
हजुर एकदम।
दिदीको घरमा बस्नुहुन्छ।
हजुर।
हो, अब यत्रो वर्ष भइसक्यो।
दिदीलाई पनि मैले यता ल्याएँ, नजिकै ल्याएँ, यतै यतै ल्याएँ मसँग यता।
हजुर
दिदी आउनु न यहाँ, हुन्छ अगाडिबाटै आउनु।
हजुर नमस्ते।
नमस्ते।
मेरो बहिनी हो, मेरो बहिनी अब
दिदीलाई मैले शुभ नाम दिदी तपाईँको ठ्याक्कै?
मेरो सावित्री श्रेष्ठ हो।
आज जिना चाहिँ तपाईँको बहिनी हामीसँग मिडियामा आउन बाध्य हुनुभएको छ, रुँदै आउनुभएको छ। बिरु सर 6 वर्ष भयो हङकङ आइडी किनेर पठाएँ, लाउरे बनाएँ श्रीमानलाई, हङकङको आइडी वाल बनाएँ, तर मसँग कन्ट्याक्ट बिन हुनुभयो। श्रीमानको धेरै माया लाग्छ, कन्ट्याक्ट गर्नुहुन्न, दिदीको घरमा बस्छु भन्नुहुन्छ। कति भयो तपाईँसँग बस्नुभएको?
मसँग बसेको चाहिँ यो 2 वर्ष जस्तो भयो होइन।
ए
मसँग बसेको चाहिँ 2 वर्ष जस्तो भयो। त्योभन्दा अगाडि उसकै दाइले के अरे अब उहाँ अब नबस्नु, मैले भाइसँग मैले सबै कुरो त्यतिखेर कन्ट्याक्टमा हुनुहुन्थ्यो, सबै मैले भाइसँग कन्ट्याक्ट गरेको छु, यतै आएर बस भनेर भन्नुभयो, म सबै भाइले हेर्छ भनेर भन्नुभयो। अनि भरे लास्टमा चाहिँ नि आएर बसेपछि अनि त्यहाँ 1-2 वर्ष बसेपछि अनि कन्ट्याक्टमा आउनु पनि भएन, त्यो भाडा पनि, त्यो घरको भाडा पनि तिर्नु भएन, हेर्नु पनि भएन।
भनेपछि जिनालाई त्यतिकै लापत्ता बनायो कन्ट्याक्ट बिन भएर।
हजुर अनि त्यहाँ हजुर अनि त्यहाँदेखि फेरि अनि उता दाजुको घरमै गयो, जेठाजीको घरमै गयो यो। अनि त्यहाँदेखि बहिनी उहीँ गयो, उहाँ बस्यो एक वर्ष, 1-1.5 वर्ष कति बस्यो, फेरि त्यहाँ पनि बसेन। अनि म तता म त्यो तँसँगै आउँछु भनेर भनी। अनि मैले अब आमा छैन, बुवा छैन मेरो बहिनी, अनि अब दुःख पाएको छ होइन। अनि त्यहाँदेखि मैले भने आइज भनेर भने। अनि अहिले मसँगै बसिरहेछ। अब मैले खाए खान्छस्, मैले लाए लाउँछस्, आइज भनेर मैले बोलाएँ। अनि अहिले मसँगै छ। ज्वाइँ तपाईँ छिटो कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्नुहुन्छ, तपाईँ छिटो कन्ट्याक्टमा आउनुहोस्। यदि आउनु भएन छ भनेदेखि जे गर्नुपर्ने हामी गर्दछौँ। तपाईँले अर्काको छोरी लगेर उसको जिन्दगी त के, उसको जीवन भविष्य नै बिगार्नु भयो, न छोराछोरी उसको हुन्छ, डामाडोल पार्नुभयो तपाईँले गर्दाखेरि। अहिले आइडी किनेर पठाएको बहिनीले त्यतिखेर 35 लाख ऋण खोजेर पठायो कि के गरेर पठायो, 12-13 वर्ष अगाडि पठाएको छ।
आइडी किनेर पठाउनु भएको रहेछ होइन, 12-13 वर्ष अगाडिको कथा।
अहिले आएर तपाईँ त्यसरी त्यो ठाउँमा पुग्नु भएन, कुन तरिकाले पुऱ्याएको छ बहिनीले। तर ठिकै छ तपाईँले होइन, तपाईँले के गर्नुभएको हो। अहिले 6-7 वर्ष भयो कन्ट्याक्ट बिन, पैसा पनि पठाउनुहुन्न, खर्च पनि पठाउनुहुन्न, फोन पनि कन्ट्याक्ट छैन, केही पनि छैन, कहाँ छ यो, के छ, कस्तो खान्छ त्यो तपाईँलाई केही तपाईँलाई थाहा छैन। तपाईँ उहाँ रमाउनु भएको छ, ठिकै छ। तपाईँ चाँडोभन्दा चाँडो तपाईँ आउनुपर्छ र के गर्नुपर्ने हो, कसो गर्नुपर्ने तपाईँले सल्लाह सुझाव दिनुपर्छ। हुन्छ, नमस्ते।
दिदीसँग म फेरि जोडिएँ, थोरै कार्यक्रमको अन्तिममा छौँ। तपाईँको चाहिँ ज्वाइँलाई चाहिँ जगेन लिम्बूलाई चाहिँ यसरी बिरु लिम्बूको मिडियामा आउनुभन्दा अगाडि तपाईँहरूले प्राइभेट रूपमा चाहिँ घर सल्लाह पनि गर्नुभयो होला है, मिडियामा जाउँ कि नजाउँ अथवा कसरी के गरौँ, खोजौँ नखोजौँ भनेर केही सल्लाह पनि गर्नुभयो होला?
हजुर हजुर, त्यो त हामीले गऱ्यौँ, हामीले अब मिडियामा जानुपर्छ।
ए
अनि उहाँको अब के अरे दिदी बहिनीले पनि कतै भन्दा पनि हामीले भन्दा पनि लाग्दैन, आउँदैन। लु तिमीहरू मिडियामा तिमी जाऊ बुहारी, तिमीले पाउने हक अधिकार तिमीले पाउँछौ, जाऊ खोज। भाइलाई हामीले भन्दाखेरि थड्कान लगाएन, जाऊ मिडियामा भनेर भन्नुभयो अरे। अनि अब हामी यहाँ मिडियासम्म आइपुगेका छौँ। नमस्ते।
Thank you दिदीलाई है, धन्यवाद छ। दर्शक पनि हामीसँगै रहनु होला। जिना श्रेष्ठको चाहिँ दिदीले पनि हामीलाई चाहिँ, मैले जिनालाई नजिकै ल्याएँ, हामीलाई सबै कुरा नालीबेली सुनाएर जानुभएको छ। जिना श्रेष्ठको दिदी भन्नुहुन्छ ज्वाइँ तपाईँ कन्ट्र्याक्टमा आउनुहोला, बहिनीलाई धोका नदिनु होला भन्नुहुन्छ। म जिनासँगै जोडिन्छु। कार्यक्रमको लगभग लगभग हामी अन्त्यमा छौँ। तपाईँले हङकङको आइडी किनेर पठाउनु भएछ जगेन लिम्बूलाई, कति लाख खर्च गर्नुभयो आजभन्दा 12-13 वर्ष अगाडि?
39 लाख।
39 लाख रुपियाँ।
हजुर
कसरी जोड्नुभयो त्यति धेरै पैसा श्रीमानलाई हङकङ पठाउँदाखेरि?
हजुर, मेरो दिदीहरूको जग्गाहरू राखेर अनि पैसा निकालेको, दुईटै दिदीको जग्गा राखेर, अनि उता मेरो आमाजु दिदीहरूले पनि सहयोग गर्नुभएको छ।
ए त्यो पैसाहरू चाहिँ तिरिसक्नु भयो कि छैन?
हजुर, पैसा सुनहरू दिनुभयो, तिरिसक्नुभयो।
ए अँ
अनि पछिबाट आएर अनि 20 लाख रुपियाँ ऋणै गरेर घर जग्गा किनेको।
अँ अँ
अनि गएर अनि आउनु भएपछि 27 दिन बसेर जानुभएपछि 8-9 महिना पैसा पठाउनु भएन, काम गर्नु भएन।
अँ अँ
अनि त्यो घर जग्गा एक वर्षपछि पठाएर बेचेर अनि त्यो जुन ऋण महिनामा 30,000 ब्याज बुझाउनु पर्थ्यो, अनि त्यो नसक्ने भएर अन्तिममा त्यो घर जग्गा बेचेर अनि दाइले अनि उसलाई पैसा पठाउनु पर्ने, ऋण छिनेको छैन भन्नुभयो।
अँ अँ अँ
अनि दिदी र मैले चाहिँ होइन किन पठाउनु, कमाउनु जाने मान्छे हो, त्यो पैसा जति जे हुन्छ अब बेचिहाल्यौँ, त्यो बनाउनु सकेन आफ्नो, त्यो ब्याङ्कमा राखौँ रहेको पैसा भन्दाखेरि अनि होइन उता पठाइदिनु पर्ने भनेर दाइले 7 लाख पैसा फेरि हङकङै पठाइदिनु भयो भाइलाई।
ए ए ए
अनि त्यति त्यो कारोबार भएपछि पछिबाट अनि दाइसँग पनि कन्ट्याक्ट बिन
भनेपछि दाईसँग भाउजूसँग तपाईँसँग कन्ट्याक्ट बिनै हुनुभयो।
छैन, सबै यता मेरो फ्यामिलीसँग त कोहीसँग नै छैन।
तपाईँलाई केही भन्नुहुन्थ्यो हङकङ जानुभन्दा अगाडि, आइडी किनेर हङकङको लाउरे बनाउनुभन्दा अगाडि चाहिँ जिनाजीलाई चाहिँ केही कुरा भन्नुभएको थियो, म हङकङ पुग्छु अनि तिमीलाई म हङकङ लान्छु भनेर त्यस्तो कुरा गर्नुभएको थियो?
हजुर, भन्नुभएको थियो 7।
त्यो बाचा कसम खानुभएको थियो श्रीमानले, तर आज त्यो बाचा कसम तोडिदिएछन् है
हजुर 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 हजुर, बिहे गर्दिनँ भन्दाखेरि मलाई छुरी हान्नु भएको छ यहाँनिर।
तपाईँलाई पनि है।
हजुर, छुरी हानेर म पनि मर्छु भनेर मलाई हानेर आफूलाई हान्दाखेरि चाहिँ त्यहाँ छिमेकी भाउजूले समाउनु भएको।
भनेपछि तपाईँले चाहिँ म तिमीसँग विवाह गर्न सक्दिनँ जगेन भनेर भन्दाखेरि छुरी हान्नुभयो तपाईँलाई।
हजुर हजुर, हान्नु भएको मलाई।
भनेपछि डिपली लभ परेछ है।
हजुर,
आज धोका पाउनुभयो, धेरै मन दुख्छ होला।
कति हो कति त्यो त सोच्नै सक्दैन नि।
यसरी मिडियामा आउन बाध्य हुन्छ जस्तो लागेको थियो कहिले कहिले?
नाइ नाइ नाइ, लाग्दैन।
कति समय पछाडि आउनुभयो? अस्ति मलाई एक महिना अगाडि तपाईँहरूले कल गर्नुभएको थियो, घर सल्लाह गर्छौँ बिरु सर, त्यस पश्चात मात्रै म मिडियामा आउँछु भन्नुभएको थियो है। कति समय अगाडि बिरु लिम्बूको मिडियामा आउने तपाईँहरूले चाहिँ इन्ट्रेस्ट गर्नुभएको थियो? धोका
पोहोरदेखि नै हो गरेको चाहिँ ठिकै छ। अब खबरहरू दिदीहरूलाई पनि दिन्थे बा फोन पो गर्नुहुन्छ कि किन मिडियामा जानु, मलाई चाहिँ त्यो लाग्थ्यो, तर कहिले कन्ट्याक्टमा आउनु भएन।
श्रीमान कन्ट्याक्टमा आउनु भएन। श्रीमान यसरी कन्ट्याक्टमा नआउँदा त निकै गाह्रो पनि हुन्छ र श्रीमती कन्ट्याक्टमा नआउँदा निकै गाह्रो हुन्छ एउटा फ्यामिली भएको मान्छेलाई है। तपाईँको श्रीमान जगेनले हङकङबाट हेर्दै हुन्छ, उहाँ त हङकङको चाहिँ एउटा सुख शैलमा तपाईँले पुर्याउनु भएको छ है। बिचबिचमा तपाईँलाई चाहिँ पैसाहरू खर्चहरू हालिदिनुहुन्थ्यो 6 वर्ष अगाडि?
6 वर्ष अगाडि ऋणहरू तिरिसक्नु भएको थिएन। अनि पछिबाट दिदीहरूको जग्गाहरू निकाल्नु त्यतिकै थियो, यति यति जग्गा निकाल्नु छ भन्दा पनि जेसुकै गरोस् भनेर मतलबै गर्नु भएन। मैले समूहतिरबाट ऋण काटेर अनि जग्गा धनी पूर्जा उकास दिएको दिदीको।
दर्शकबिन हामी सँगै रहनुहोला। अब म चाहिँ जगेन लिम्बू चाहिँ जबरबहादुर लिम्बूको चाहिँ श्रीमती चाहिँ जिना श्रेष्ठसँग गरेको चाहिँ कुराकानी फेरि म जोड्छु, हामी सँगै रहनुहोला। जिना म्याम, तपाईँको र चाहिँ जगेनको चाहिँ विवाह भएछ, विवाह दर्ता पनि छ तपाईँको र श्रीमानको?
छ
त्यो कहाँ छ खोइ ल्याउनु त विवाह दर्ता यता ल्याउँ। भनेपछि हङकङ लाउरे श्रीमानसँगको विवाह दर्ता पनि छ, सबै छ है।
बिहे दर्ता छ छ।
अलिकति नोटिस गरिदिनु न, तपाईँले बोकिराख्नु भएको छ नि त्यो फोटो, यहाँ लेन्समा ल्याइदिनु न। उहाँ चाहिँ जगेन लिम्बू होइन? अब विवाह दर्ता पनि देखाइदिनु न होला, यता तपाईँले विवाह दर्ता पनि देखाइदिनु, अलिकति पर गएर ब्याकअपमा गएर। यो तपाईँ र चाहिँ तपाईँको श्रीमान जगेनसँगको विवाह दर्ता।
हजुर हजुर
विवाह दर्तामा चाहिँ हुन्छ, बोकेरै तपाईँ अलिकति तलै राखेर बोल्नु होला है। ओके, ल हामीसँगै रहनु होला एकैछिन यता हेरेर है। श्रीमान यति बेला हङकङमा हुनुहुन्छ, हङकङमा पनि यो भिडियो हेर्दै हुन्छ उहाँको आफ्ना आफन्तले होइन। धेरै ट्राई गर्नुभयो होला आफ्ना आफन्तले सम्पर्कमा ल्याउनको लागि जगेनलाई।
हजुर,
तपाईँको दाई अनि दिदीहरूले पनि सम्पर्क गर्नुभयो, जेठाजुहरूले
तर आउनु भएन।
सम्पर्कमा आउनु भएन। हङकङमा त तपाईँहरूको आफ्नो आफन्त पनि होला, उहाँहरूबाट चाहिँ सम्पर्कमा ल्याउन खोज्दा के भन्नुभयो अरे?
नआउनु हुने।
ए अब म मिडियामा जान्छु अधिकार खोज्छु भन्दाखेरि चाहिँ के भन्नुभयो अरे उहाँले? केही कुरा राख्नुभयो अरे?
केही कुरा गर्नुभयो? आउन नै नआउने नै कुरा गर्नुभयो श्रीमानले?
योभन्दा अगाडि अलिकति उतैबाट उहाँलाई चाहिँ खबर दिँदाखेरि चाहिँ अहिले होइन नजानु म मिलाउँछु भन्नुभयो, तर बाटो हेऱ्यौँ एक महिनाभन्दा बढी, अब केही खबर नआएपछि अब कन्ट्याक्ट नभएपछि अनि म चाहिँ अनि अब मिडियामा हजुर आउन बाध्य भएँ।
मिडियामा आउन बाध्य हुनुभयो। ल।